परिवारजनको निमन्त्रणलाई स्वीकार गरेर आफ्नो घरको कामलाई एकातिर पन्छाएर भागवतको कथा श्रवण गर्नको लागि यो पवित्र स्थानमा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एवं 2082 फाल्गुन 7 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने गरी आफ्नो घरमा आफ्ना स्वर्गीय पितृहरूको सद्गतिको कामना, पितृहरूको भगवानको दिव्यधाम उत्तम लोकपद प्राप्ति होस् भन्ने कामना गर्दै यो पितृ श्रीमद् भागवत पितृ ज्ञान महायज्ञ आयोजना गर्नुहुने मूल आयोजक आदरणीय व्यक्तित्व नारायण प्रसाद सापकोटाज्यू, उहाँकी धर्मपत्नी जमुना सापकोटा, यसै गरेर गोपाल प्रसाद सापकोटा, राधिका सापकोटा, दयाराम सापकोटा, दुर्गा सापकोटा, सन्तोष सापकोटा, उषा सापकोटा, सन्दीप सापकोटा, सन्देश सापकोटा, समीप सापकोटा, दीपक सापकोटा, मीना सापकोटा, दीपसन सापकोटा, बसन्त सापकोटा, शिशिर सापकोटा, गणेश सापकोटा, गोकुल सापकोटा, सम्झना सापकोटा, सानवी सापकोटा, यसै गरेर माइलो बुबा मतीलाल सापकोटा, देवकली सापकोटा, जितेन्द्र सापकोटा, रूपा सापकोटा, नारायण सापकोटा, उजेली सापकोटा, धनपति सापकोटा, चन्द्र सापकोटा, कान्छो बुबा टुल्काराम सापकोटा, होमनाथ सापकोटा, उजेली सापकोटा, ठाकुर सापकोटा, विष्णु सापकोटा, दिदी बहिनीहरू लक्ष्मी कणेल, उजेली कणेल, मैना, राधिका, हरिकला, मैना, गुमा लगायत समस्त सम्पूर्ण सापकोटा परिवारजनहरूले जुन आफ्नो घरमा यो दिव्य ज्ञान महायज्ञको आयोजना गर्नुभयो, हामीहरू श्रवण गर्दै गर्दै आज यज्ञको दोस्रो दिवसमा आइपुगेका छौँ। दोस्रो दिवसमा पनि बिहानबाट नित्य कर्म पूजा अर्चना अनि श्रीमद् भागवतको मूल पाठ पारायण र मध्याह्नमा विश्राम गरेर मध्याह्नपछि पुनः भगवानका अमृतमय कथाहरू लिएर पुनः उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कथामा प्रवेश गर्नुभन्दा पूर्व भगवान श्री गणेशको चरणमा भजनको माध्यमबाट नमन गर्नेछौँ अनि पुनः कथामा प्रवेश गर्नेछौँ। जय गुरु सच्चिदानन्द भगवान को यज्ञ नारायण भगवान को
जय हो, जय हो।
हरे श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। हरि सबै मिली भगवानको गरौँ भजन।
जय बोलो भागवत भगवान को हरे।
जय हो।
सुरु भयो भागवत परसु शरण।
सुरु भयो भागवत परछु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न।
हे सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। हे सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण, विघ्नहर्ता गणेश रक्षा गर्न। हरे विघ्नहर्ता गणेश रक्षा गर्न।
जय बोलो भागवत भगवान को।
जय हो,
श्री नारायणको दया हुन नगई सत पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्यै नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदा धेनु झैँ मन पर्दा सुख हात लाउन पनि सक्ने छ यसले सधैँ। मन पर्दा सुख हात लाउन पनि सक्ने छ यसले सधैँ। आदरणीय श्रद्धालु भक्तजनहरू, अनेक अनेक जन्मको पुण्यको प्रभावले गर्दा मात्रै यति ठूलो कार्य गर्ने एउटा सुवर्ण अवसर प्राप्ति हुन्छ। मैले हिजै भनिसके, हाम्रा सापकोटा परिवारजनहरूले पूर्व जन्ममा यस्तो कर्म गर्नुभएको रहेछ र जुन कर्मको प्रभावले गर्दा आज पितृहरूको उद्धार गर्नको लागि भनेर यति ठूलो महान कार्यको आयोजना गरिरहनु भएको छ। हामीले हिजो सन्ध्याकालीन सत्रमा भागवत सप्ताह श्रवण गर्नको लागि के के गर्न पर्छ भन्ने खालका नियमका कुराहरू, के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने खालका नियमका कुराहरू हामीले हिजोको सत्रमा श्रवण गरिरहेका थियौँ। अब आज भने भागवतको माध्यमबाट दिव्य अमृतमय कथाहरू श्रवण गराउँदै गराउँदै जानेछौँ। तर हलचल कति नभइदिनु होला। हजुरहरूको मन एकाग्र भएर सुन्नुभयो भने भागवत सुनेर पुण्य फल पाइन्छ। यदि हजुरको शरीर त यहाँ छ, तर मणिरामजी घरतिर दोगुर्नु भयो भने हे भगवान मेरा भैँसी कता गयो होला भन्ने खालको गयो, मन चाहिँ उता गयो भने भर्खरै हिँड्ने बेलामा दराज खोले कि त्यो सिक्री निकाले जस्तो पनि लाग्छ, अब भित्र राखे कि के गरे भन्ने खालको मन चाहिँ उता सिक्रीतिर गयो भने यो कथामा आनन्द आउँदैन। त्यही भएर जुन ठाउँमा शरीर राख्नु भएको छ त्यही ठाउँमा मन राखिदिनु होला, बाहिर धेरै गफ नगरिदिनु होला, आनन्दको साथमा यो भागवतको कथा श्रवण गरिदिनु होला। जय बोलो भागवत भगवानको।
जय हो।
अब सबैभन्दा पहिला हामीहरूले बुझ्नुपर्ने भा ग ब त जम्मा चारवटा अक्षर छन्। हेर्नुहोस् त, भा ग ब त यो भनेको के रहेछ त भन्दा भा भनेको भक्ति हो, जसले जीवनमा एक पटक पनि भागवतको कथा श्रवण गरेको छ भने त्यो व्यक्तिलाई भगति प्राप्ति हुन्छ। अनि दोस्रो नम्बरमा के छ? ग छ। ग भनेको के हो? ग भनेको ज्ञान हो। जुन व्यक्तिले जीवनमा एक पटक पनि भागवत श्रवण गरेको छ भने उसलाई ज्ञान प्राप्ति हुन्छ। ग भनेको ज्ञान हो। अनि ब भनेको वैराग्य। यो संसार यस्तै रहेछ, यो दुई दिनको जिन्दगी रहेछ, राम्रो काम गर्यो भने यो लोकमा पनि सुख पाइँदो रहेछ अनि परलोकमा पनि सुख पाइँदो रहेछ। तर नराम्रो काम गर्यो भने यो लोकमा पनि दुःख अनि परलोकमा पनि दुःख पद प्राप्ति हुन्छ भन्ने खालको ज्ञान आइसकेपछि ब भनेको वैराग्य, यो संसार यस्तै रहेछ भनेर वैराग्य हुन्छ। अनि त भनेको जसले तारिदिन्छ, यो लोकमा सुख हुन्छ अनि परलोकमा गइसकेपछि जसले तारिदिन्छ त्यसलाई नै भागवत भनेर भनिन्छ। जय बोलो भागवत महापुराणको।
जय हो,
अनि महापुराणम, महा भनेको ठुलो हो, पुराणम महापुराण ठुलो पुराणम भन्ने खालको अर्थ लाग्छ। र पुरा अपि नवम नवम, यसको अर्को अर्थ पनि छ, अत्यन्तै पुरानो हो तर पुरानो भए तापनि नवम नवम नयाँ नयाँ जस्तो लाग्छ। अब कसैले भन्छन् ओहो भागवत त धेरै पुरानो रहेछ, यो पुरानो किन सुन्ने? होइन, हामीले त नयाँ सुन्छौँ भन्छन् नि। हाम्रो कालीगण्डकी कति पुरानी हुन् थाहा पाउनु भएको छ? जति पुरानी भए तापनि हजुर गएर कालीगण्डकीमा डुबुल्की लगाउनु भयो भने हजुरको शरीर नवम नवम नयाँ हुन्छ, पवित्रता हुन्छ। जति पुरानी भए तापनि कालीगण्डकीमा गएर हजुरले स्नान गर्नुभयो भने हजुरको जीवन धन्य बन्छ, हजुरको शरीर पवित्र हुन्छ। अनि भागवत पनि भयंकर पुरानो ग्रन्थ हो, तर हामीले जति बेला पनि यो भागवतको आयोजना गरेर भागवत श्रवण गर्यौं भने हामीलाई नवम नवम नयाँ नयाँको अनुभूति प्राप्ति हुन्छ। जय बोलो भागवत भगवानको।
जय हो।
भगवान वेदव्यासले सबैभन्दा पहिला मंगलाचरण गर्नुभएको छ र भागवतमा भगवानले यस्तो मंगलाचरण गर्नुभयो। हजुर देवी भागवत सुन्न भनेर जानुभयो भने देवी भागवतमा सबैभन्दा पहिला देवीको वन्दना गरिएको छ। शिव पुराण सुन्न भनेर जानुभयो भने शिव पुराणमा सबैभन्दा पहिला शिवजीको वन्दना गरिएको छ। गणेश पुराण सुन्न भनेर जानुभयो भने गणेश पुराणमा सबैभन्दा पहिला गणेशको वन्दना गरिएको छ। तर यो भागवत भनेको यस्तो ग्रन्थ हो जसमा कुनै पनि देवी देवताहरूको नाम लिएर मंगलाचरण गरिएको छैन। न त विष्णुको नाम लिएको छ, न त कृष्णको नाम लिएको छ, न त रामको नाम लिएको छ, न त शिवजीको नाम लिएको छ, न त हनुमानको नाम लिएको छ। कुनै पनि देवी देवताहरूको नाम नलिकन यो दिव्य मंगलाचरण भगवान वेदव्यासले गरेको कारणले गर्दा यो एउटा श्लोकको 108वटा अर्थ छन्। अब 108वटा अर्थ हामीले श्रवण गर्न त सम्भव छैन, तर पनि एउटा अर्थ हामीले थोरै भाव यसको बुझ्नेछौँ। के भनिएको छ त भागवतको पहिलो श्लोकमा भन्दा बुझ्नुहोला। जय बोलो भागवत भगवानको। जन्माद्यस्य यतोऽन्वयादितरत सार्थे सुभिज्ञसुरा तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भगवान वेदव्यासले भन्नुभयो सत्यम परम धीमहि। अब यो सत्यम भनेको ठाउँमा भगवान वेदव्यासले रामम परम धीमहि भनेको भए हुन्थ्यो, देवीम परम धीमहि भनेको भए पनि हुन्थ्यो, कृष्णम परम धीमहि भनेको भए पनि हुन्थ्यो। कृष्णम परम धीमहि भनेको मैले कृष्णलाई ध्यान गर्छु, यो भागवत प्रारम्भ गर्ने बेलामा मैले रामम परम धीमहि, मैले रामलाई नमस्कार गर्छु भनेको भए पनि हुन्थ्यो, तर भन्नु भएन। के भन्नुभयो त भन्दा सत्यम परम धीमहि, सत्यम भन्नुभयो। अब सत्यम भन्नाले के बुझिन्छ त भन्दा भगवान वेदव्यासलाई थाहा थियो अब भविष्यमा कलियुग आउँदैछ र कलियुगमा भक्तहरू धेरै प्रकारका हुनेछन्। कोही रामका भक्त हुनेछन्, कोही कृष्णका भक्त हुनेछन्, कोही बुद्धका भक्त हुनेछन्, कोही हनुमानका भक्त हुनेछन्, कोही दुर्गा देवी माताका भक्त हुनेछन्, कोही शिवजीका भक्त हुनेछन्। हैन, देख्नु भएको छ नि हैन? कहीँ लक्ष्मी नारायणको पूजा भएको छ, कहीँ सीतारामको पूजा भएको छ, कहीँ भगवान कृष्णको पूजा भइरहेको छ, कहीँ शिवजीका भक्तहरू छन्। अब हजुरले शिवजीको भक्तसँग गएर हजुरले प्रश्न गर्नुभयो भने, हे भक्त, तिम्रा इष्ट देवता शिवजीको स्वरूप कस्तो छ भनेर सोध्यो भने शिवजीको भक्तले शिवजीलाई सत्य स्वरूप हुनुहुन्छ भन्छ। शिवजीको भक्तले शिवलाई सत्य स्वरूप मान्छ। अनि हजुर रामको भक्तसँग जानुभयो भने रामको भक्तले रामलाई सत्य स्वरूप मान्छ। लक्ष्मी नारायणको भक्तसँग हजुर जानुभयो भने उसले लक्ष्मी नारायण भगवान विष्णुलाई सत्य स्वरूप मान्छ। देवीको भक्तसँग हजुर जानुभयो भने देवीको भक्तले माता देवीलाई सत्य स्वरूप मान्छ। त्यही भएर सत्यम परम धीमहि भागवतमा लेखियो। किन त भन्दा सबै व्यक्तित्वहरूले आफ्नो इष्ट देवतालाई प्रधान मानेर कलियुगमा सबै व्यक्तिले भागवत सुनुन्। रामको भक्तले पनि भागवत सुनोस्, कृष्णको भक्तले पनि भागवत सुनोस्, लक्ष्मी नारायणको भक्तले पनि भागवत श्रवण गरोस्। यो भागवत श्रवण गर्नबाट वञ्चित कोही पनि नहोस् भन्नको लागि नै भगवान वेदव्यासले सत्यम परम धीमहि भनेर वन्दना गर्नुभयो। जय बोलो भागवत भगवानको।
जय हो,
अब सत्यम परम धीमहि नलेखेर रामम परम धीमहि लेखेको भए शिवजीका भक्तले के भन्थे? होइन होइन, यो त रामका भक्तको ग्रन्थ हो, यो हामीले सुन्न हुँदैन। यदि शिवम परम धीमहि भनेर लेखिदिएको भए विष्णुका भक्तले सुन्दै सुन्ने थिए, यो त शिवको पुराण हो, हामीले सुन्दै हुँदैन भन्ने थिए। देवीम परम धीमहि लेखिदिउँ भने फेरि अर्को भक्तले यो त देवीको ग्रन्थ हो, देवीका भक्तले मात्रै सुन्ने हो भन्थ्यो। त्यही भएर हरेक भक्तहरूले यो भागवत श्रवण गरून् भन्नका निमित्त नै भगवानले दिव्य यो वन्दना गर्नुभएको छ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
हरि पुराण धेरै एक्लै नै चुन्नु, जीवनभरि भागवत नै सुन्नु। पुराण धेरै एक्लै नै चुन्नु, जीवनभरि भागवत नै सुन्नु। पुराण धेरै एक्लै नै सुन्नु, जीवनभरि भागवत नै सुन्नु। पुराण धेरै एक्लै नै सुन्नु, जीवनभरि भागवत नै सुन्नु। पुराण धेरै एक्लै नै सुन्नु, जीवनभरि भागवत नै सुन्नु।
पुराण धेरै एक्लै नै सुन्नु, जीवनभरि भागवत नै सुन्नु।
ताली सेवा गरौँ है सबैजनाले। जय हो।
आनन्द भगवानको, नारायण भगवानको।
जय हो, जय हो,
यसरी भगवान वेदव्यासले तीनवटा श्लोकमा दिव्य मंगलाचरण गर्नुभएको छ। अनि नैमिषारण्य नाम गरेको परम पवित्र पुण्य भूमिमा शौनक आदि 88,000 ऋषिहरूले 1000 वर्षमा समापन गर्नको लागि भनेर दिव्य यज्ञको आयोजना गरिरहनु भएको थियो। अनि उहाँको त्यो यज्ञमा बीचमा विघ्न आइलाग्यो। अनि कालान्तरमा एक दिन सुतजीको आगमन भयो। सुतजीलाई सम्पूर्ण ऋषि महर्षिहरूले उठेर स्वागत गर्नुभयो, सम्मान गर्नुभयो अनि विधिवत रूपमा छवटा प्रश्न गर्नुभएको छ। सबैभन्दा पहिला छवटा प्रश्न गर्नुभएको छ। अनि त्यसैको आधारमा नै सुतजी महाराजले शौनक आदि 88,000 ऋषिहरूलाई त्यही छवटा प्रश्नको आधारमा यो 7 दिनसम्मको श्रीमद् भागवत वाचन गरेर सुनाउनु भएको छ। जय बोलो भागवत भगवानको।
जय हो।
शौनक ऋषिले प्रश्न गर्नुभयो सुतजीलाई, कस्मिन् युगे प्रविद्येयं स्थाने वा केन हेतुना कुतः सञ्चोदित कृष्ण कृतवान् संहितं मुनि। कुतः सञ्चोदित कृष्ण कृतवान् संहितं मुनि। शौनक ऋषिले सुतजीलाई प्रश्न गर्नुभएछ, हे सुतजी, यो भागवत भनेको के हो? भागवत कसले रचना गर्यो? यो भागवतको रचना किन गरियो? यो सबै मलाई वर्णन विस्तारले भनिदिनुहोस् है भनेर, भागवतको परिचय दिनुहोस् है भनेर शौनक ऋषिले सुतजीलाई आग्रह गरिसकेपछि सुतजीले शौनक आदि 88,000 ऋषिहरूलाई दिव्य सम्बोधन गर्दै भन्नुभयो। के भन्नुभयो त भन्दा, द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद योगी वासव्यं कलया हरे। सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषि महर्षि, द्वापर युगको अन्तमा भगवान वेदव्यास, पराशर ऋषिबाट उत्पन्न भगवान वेदव्यास, वेदव्यास कस्ता हुनुहुन्थ्यो त भन्दा परावर विदो विदुः, भूतमा के भयो अनि भविष्यमा के हुनेवाला छ भनेर जान्नेवाला ज्ञाता हुनुहुन्थ्यो। पहिला के भयो अनि अब भविष्यमा के हुनेवाला छ भनेर जान्नेवाला ज्ञाता यस्ता भगवान वेदव्यास हुनुहुन्थ्यो, जसले मनै मन विचार गर्नुभयो अनि जब ध्यान दृष्टि लगाएर हेर्नुभयो, विचार गर्नुभयो भविष्यमा कलियुग आउँदै रहेछ। द्वापर युगको अन्तिममा जब सरस्वती नदीको तटमा स्नान गरेर दिव्य ध्यान दृष्टिले हेरिरहनु भएको थियो, भविष्यमा कलियुग आउँदै रहेछ। अनि कलियुगमा के हुन्छ त भन्दा मन्दा सुमन्दमतयो मन्द भाग्यायोपाद्रुता। भविष्यमा कलियुग आउँदै रहेछ र त्यो कलियुगमा पनि मान्छेको भाग्य मन्द, मान्छेको बुद्धि मन्द अनि मान्छेको आयु मन्द हुँदै रहेछ। बुझ्नुहोला, यदि कुनै व्यक्तिको भाग्य मन्द छ, भाग्य छैन, तर बुद्धि राम्रो रहेछ भने उसले बुद्धिको प्रभावबाट जीवनमा कुनै न कुनै कर्म गरेर खान सक्छ। बुद्धि भनेको ज्ञानी रहेछ भने भाग्य भलै छैन, जता गए पनि ठक्कर लाग्छ, तर पढे लेखेको रहेछ, विद्वान रहेछ, ज्ञानी रहेछ भने बुद्धिको माध्यमबाट जीवनमा उसले केही काम गरेर खान सक्छ। र कसैको बुद्धि छैन तर भाग्य बलियो छ, बुद्धि छैन तर भाग्य बलियो रहेछ भने उसले भाग्यको बलमा जीवनमा केही न केही कर्म गरेर खान सक्छ। तर जसको भाग्य पनि छैन अनि बुद्धि पनि छैन, भाग्य पनि छैन, बुद्धि पनि छैन भने यस्तो व्यक्तिलाई जीवन यापन गर्नको लागि त्यति सजिलो छैन। अत्यन्तै दुःख छ, अत्यन्तै कठिनाई छ। त्यही भएर भगवान वेदव्यासले विचार गर्नुभयो, अब आयु बढाउनको लागि जुन व्यक्तिको आयु कम छ, आयु कम हुनेवाला व्यक्तिको आयु बढाउनको लागि, अनि जसको बुद्धि मन्द छ, कम बुद्धि छ, त्यसको बुद्धि बढाउनको लागि अब मैले कुनै न कुनै कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ भन्ने खालको भावना मनमा लिएर सबैभन्दा पहिला एउटा वेदलाई चार भागमा विभाजन गरिदिनु भयो। सबैभन्दा पहिला एउटा मात्र वेद रहेछ। अब मान्छेको आयु नै मन्द छ, भाग्य मन्द छ, बुद्धि मन्द छ भने अब यति ठुलो वेद पढेर कहिले सक्ने, कहिले बुझ्ने, यो अर्थको अनर्थ हुन्छ। त्यही भएर बरु यसलाई चार भागमा विभाजन गरिदिए भने जसले जति सक्छ, जति बुझ्छ त्यति पढ्छ। जुन वेद पढ्नलाई आवश्यकता पर्छ त्यही वेद अध्ययन गर्छ भन्ने खालको भावना लिएर हजुर हामीहरूकै कल्याणको लागि भनेर स्वयं भगवान वेदव्यासले एउटा वेदलाई बाँडेर चार भागमा विभाजन गरिदिनु भयो। अनि त्यही वेद विभाजन गरिसकेपछि अब पुराणहरू रचना गर्दै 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 जानुभयो। एउटा पुराण, दुईटा पुराण, तीनटा पुराण, चारवटा, पाँचवटा गर्दै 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 17वटा पुराणहरू रचना गर्नुभयो, 18 उपपुराणहरू रचना गर्नुभयो, पञ्चम वेद महाभारतको रचना गर्नुभयो। तर पनि भगवान वेदव्यासको मनमा शान्ति भएन। यति कार्य गर्दा गर्दै पनि समाजको हित होस्, समाजको कल्याण होस् भनेर राम्रो कर्म गर्दा गर्दै पनि मनमा शान्ति भएन। अब हजुरले कुनै कविताको रचना गर्नुहुन्छ, हजुरले आफै रचना गरेको कविता आफैलाई मन परेन भने अरूलाई पनि मन पर्दैन रे। आमा दिदीबहिनीहरूले 2 घन्टा लगाएर श्रृङ्गार त गर्नुभयो, तर आफूले गरेको श्रृङ्गार आफै खल्लो महसुस भएको छ भने अरूलाई पनि मन पर्दैन अरे कि हजुर कतै कमजोरी भयो कि भन्ने खालको भयो भने त अरूले पनि मन पराउँदैन अरे। आफू ढक्क ढुक्क भएपछि, यति भएपछि म राम्रै छु भनेर हिँड्नुभयो भने सबैले राम्रो देख्छ अरे, हो कि होइन? जय बोलो सच्चिदानन्द भगवानको।
जय हो,
भगवान वेदव्यासले विचार गर्नुभयो समाजको कल्याणको लागि, समाजलाई परिवर्तन गर्नको लागि, सबैको आयु बढोस्, बुद्धि बढोस् र भाग्य बढोस् भन्नका निमित्त मैले यति ठुलो कार्य गरेँ, तर गर्दा गर्दै पनि मेरो मन शान्ति छैन। अरूको मन शान्ति होला भनेर गरेको काम मेरो आफ्नै मन शान्ति भएको छैन भने अब यसले हुनेवाला केही पनि छैन भन्ने खालको भावना अत्यन्तै चिन्ता लाग्यो भगवान वेदव्यासलाई। पुराण 18 हुन्, तर 17 पुराण रचना गरिएको थियो, यो भागवत रचना गरिएको थिएन त्यति बेला। 17 पुराण भए, 18 उपपुराणहरू भए, तर यो भागवतको रचना भएको थिएन। अनि अत्यन्तै निराश भएर आँखाबाट आँसुका धाराहरू प्रवाह गर्दै गर्दै निराश भएर बसिरहनु भएको थियो। त्यही बेलामा भगवान वेदव्यासको सान्निध्यमा स्वयं नारद मुनिको आगमन भयो। ब्रह्माजीको छोरा नारद मुनि नारायण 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 भन्दै भन्दै त्यही आइपुग्नु भयो। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
हरे। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी।
आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण नारायण।
नारायण कै धुनी।
आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनि।
नारद भगवान को।
जय हो।
जब नारायण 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 भन्दै भन्दै ब्रह्माजीको छोरा नारद मुनिको आगमन भयो अनि भगवान वेदव्यासले नारद मुनिलाई देखिसकेपछि घरमा कोही अतिथि आयो भने अतिथि मानेर सम्मान गर्नुपर्छ, सेवा गर्नुपर्छ। अनि तुरुन्तै बोलाउनु भयो, नमन गर्नुभयो, प्रणाम गर्नुभयो अनि विधिवत रूपमा लगेर आसनमा राख्नुभयो। त्यसपछि पूजयामास विधिवन् नारदं सुरपूजितम्। भगवान वेदव्यासले नारदजीलाई देखिसकेपछि विधिवत रूपमा पूजन गर्नुभयो, अतिथि देवो भव भनेर सेवा सम्मान गर्नुभयो। तर विडम्बना के भयो त भन्दा भगवान वेदव्यासको मुखमण्डल कता कता मनिलो भइरहेको थियो, निराश भइरहनु भएको थियो। नारदजीलाई आश्चर्यचकित हुनुभयो अनि नारदजीले प्रश्न गर्नुभयो, वेदव्यासजी, पाराशर्य महाभागा भवता कचिदात्मना परितोष्यति शारीर आत्मा मानस एव वा। नारदजीले प्रश्न गर्नुभयो, भगवान वेदव्यासजी, हजुरको मुखमण्डल किन मनिलो भएको छ? हजुर किन निराश हुनुभएको छ? हजुरको मुखमण्डल हेर्दाखेरि त कस्तो लागेको छ भन्दा कुनै निर्धनलाई अचानक धन प्राप्ति हुनु, निर्धनलाई अचानक अरबौंको सम्पत्ति प्राप्ति हुनु अनि प्राप्ति भएको एक घण्टामा त्यो हराएर जानु, त्यति बेलाको त्यो मान्छेको अवस्था कस्तो होला बुझ्नु भएको छ? सम्पत्ति नै नभएको व्यक्तिलाई अरबौंको घर प्राप्ति हुनु, प्राप्ति भएको 2 घण्टामा भूकम्पले त्यो घर लडाइदिनु, त्यो मान्छे पागल हुन्छ कि हुँदैन? आज नारदजीले भन्नुहुन्छ, वेदव्यासजी, हजुरको मुखमण्डल पनि त्यस्तै देखिएको छ, हजुर अत्यन्तै मनिलो हुनुभएको छ, यो कारण के हो भनेर भन्दा भगवान वेदव्यासले सारा दुःखका कुरा नारदजीलाई सुनाउनु भयो। हे नारदजी, मैले समाजको कल्याण होस् भनेर, समाजको हित होस् भनेर एउटा वेदलाई 4 भागमा विभाजन गरेँ अनि त्यसैको आधारमा 17 पुराण 18 उपपुराणहरू रचना गर्दै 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 गएँ, पञ्चम वेद महाभारत रचना गरेँ। यी सारा कार्यहरू गर्दै जाँदा पनि मेरो मनलाई अझै पनि शान्ति पद प्राप्ति भएको छैन। अरूको मन शान्ति होला भनेर गरेको कामले मेरो आफ्नै मन शान्ति भएको छैन भने अरूको मन कसरी शान्ति होला नारदजी? त्यही भएर म अत्यन्तै दुखी छु, अत्यन्तै चिन्तित छु भनिसकेपछि अब नारदजीले उपाय बताइदिनु भयो, हे वेदव्यासजी, चिन्ता नगर्नुहोस्, हजुरलाई दुःख हुनुको कारण, मन शान्ति नहुनुको कारण मैले बुझिसकेँ। किनभने न यद वचश्चित्रपदं हरेर्यशो जगत् पवित्रं प्रगणीत कर्हिचित तदवायसं तीर्थमुसन्ति मानसा न यत्र हंसा निरमं त्यो शिक्षया। हे वेदव्यासजी, हजुरले यति सारा कार्यहरू त गर्नुभयो, तर हजुरले जबसम्म भागवत नाम गरेको ग्रन्थको रचना गर्नुहुन्न नि तबसम्म हजुरको मन शान्ति हुँदैन भनिदिनु भयो। त्यति बेलासम्म 17 पुराणको रचना भएको थियो, तर भागवतको रचना गरिएको थिएन। अनि भगवान वेदव्यासलाई भागवत रचना गर्नुहोस्, भागवत रचना गर्नुभयो भने हजुरको मन शान्ति हुन्छ भनेर भनिसकेपछि भगवान वेदव्यासको कता कता मन मरिसकेको थियो, जति गरे पनि नहुँदो रहेछ, अब त म केही पनि गर्दिनँ भनेर मन मरिसकेको थियो। अनि भन्नुहुन्छ नारदजी, अब त म बुढो भएँ, अब मैले केही पनि गर्न सक्दैन। यति ठुलो कार्यहरू गर्दै गर्दा, वेदको रचना गर्दा, पुराणहरूको रचना गर्दा त मेरो मन शान्ति भएन भने अब यो भागवत एउटा ग्रन्थ रचना गर्नाले मेरो मन कसरी शान्ति होला र अब म बुढो भएँ, अब मैले केही पनि गर्न सक्दिनँ भनेर जब हिम्मत हारिसकेपछि नारदजीले भन्नुहुन्छ, वेदव्यासजी यस्तो भन्न हुँदैन। राम्रो काम गर्नु छ भने म बुढो भएँ भनेर कहिल्यै पनि नभन्नु। कसैले ए हजुर जाउँ न बागलुङ कालिकाको दर्शन गर्न जाउँ बुवा भनेर भन्नु भने मैले सक्दिनँ, म बुढो भएँ नभन्नु, हैन? राम्रो कामको लागि, तीर्थयात्रा गर्नको लागि, ओहो फलानु ठाउँमा भागवत लगाएका छन् रे, सापकोटा परिवारले आफ्ना पितृहरूलाई उद्धार गर्नको लागि भागवत लगाउनु भएको छ रे, ओहो निम्ता पनि आएको छ, जाउँ न त्यहाँ भागवत सुन्न भनेर भन्दाखेरि होइन म जान्न, कति सुन्नु भागवत, अलि अस्ति पल्तिर सुनेको, त्योभन्दा पहिला अलि मास्तिर पनि सुनेको, यता पनि सुनेको, उता पनि सुनेको, जति जति भागवत सुने पनि उही त हो, उही कथा त हुन् भनेर नभन्नु। राम्रो कामको लागि कसैले जाउँ भनेर भन्छ भने हिँडिहाल्न पर्छ, सक्दिनँ भनेर म बिरामी छु, म बुढो भएँ भनेर नभन्नु। तर नराम्रो कामको लागि कसैले जाउँ भन्छ भने शरीर ठिक छ भने पनि म बिरामी छु भनिदिनु, म बुढो भएँ, मैले केही पनि गर्न सक्दिनँ भन्नु। त्यसै कारणले राम्रो काम गर्नको लागि सकिन्छ कि सकिँदैन, होला कि नहोला, के होला कसो होला भनेर कहिले पनि चिन्तातर हुने काम गर्न हुँदैन। जय बोलो सच्चिदानन्द भगवानको कहिले सक्नु ठुलो छ काम भनियो, मान्दैन मान्नु डर, पुग्छन् हेर हिँडी रहेका कमिला हजार कोसौँ पर।
जय हो।
थालौँला नि बखत छँदैछ भनियो, भाका नराख्ने गर, पुग्दैनन् गरुडै पनि नउडी त त्यही पाँच बित्ता पर। पुग्दैनन् गरुडै पनि नउडी त त्यही पाँच बित्ता पर। राम्रो काम गर्नु छ भने ए भोलि गरौँला, ए पर्सि गरौँला, दिन जति पनि बाँकी छन् भनेर कहिले पनि भाका नराख्नु। राम्रो कामको लागि भाका नराख्नु। मनमा घर बनाउने भनेर सोच निकाल्नु भयो, घर बनाउन भनेर मनमा सोच निकाल्नु भयो, तर मनमा चिन्ता गर्न लाग्नुभयो, हे भगवान घर त बनाउने तर ठेकदार खोज्न कहाँ जाने होला, हैन, यो ढुङ्गो खोज्न कहाँ जाने होला, माटो खोज्न कहाँ जाने होला, गिटी कहाँ पाइन्छ होला, छड सिमेन्ट कहाँ पाइन्छ होला, लेबर मिस्त्रीहरू कहाँ पाइन्छ होला, यी काठका झ्यालढोका कहाँ पाइन्छ होला, यी दुनियाँभरका चिन्ता मनमा लिनुभयो भने हजुरको घर कहिल्यै पनि बन्दैन। हजुरले घर बनाउन छ भने ढुङ्गा माटाको चिन्ता नगर्नुहोस्, एक दिन ब्राह्मण गुरुलाई बोलाउनुहोस्, घरको शिलान्यास गरिहाल्नुहोस्। घरको शिलान्यास गर्नुभयो भने अब ठेकदार खोज्न हजुर कतै जान पर्दैन, हजुरको घरमै ठेकदार आउँछन्। ल हजुर, हजुरलाई शिलान्यास गर्नुभएछ, घर बनाउने जिम्मा मलाई दिनुहोस् है भनेर ठेकदार आउँछन्। छडवालाको लाइन लाउँछ, ल हजुर छड अन्तभन्दा बरु मैले मिलाएर दिउँला, मसँग लिइदिनु होला है भनेर छडवालाको लाइन लाउँछ, हैन, गिटीवालाको लाइन लाउँछ, बालुवावालाको लाइन लाउँछ, सिमेन्टवालाको लाइन लाउँछ। अनि सबैको साथ र सहयोग प्राप्ति भयो भने हजुर कतै पनि खोज्न जान पर्दैन, हजुर घरमै बसी बसी हजुरका सबै कामहरू, घर निर्माणका कार्यहरू सम्पन्न बन्छन्। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
तर मनभरि चिन्ता ल्यायो, विघ्न पर्छ कि सकिँदैन कि भनेर मनभरि चिन्ता ल्यायो भने पर्ला विघ्न भनेर काम गतिला थाल्दैन नामर्दले, पर्दा विघ्न चटक काम बिचमै छोडिदिन्छ कमर्दले। बारम्बार कठोर विघ्नहरूले जस्तै दिउन् ठक्कर, थालेको निज काम सिद्ध नगरी छोड्दैन सुरो नर। थालेको निज काम सिद्ध नगरी छोड्दैन सुरो नर। यदि राम्रो काम गर्दा गर्दै विघ्न आयो भनेर काम चटक्कै छोडेर अर्को बाटो हिँड्छ भने त्यो मर्द होइन, त्यो त नामर्द भन्छ।
नारदले भन्नुभयो, वेदव्यासजी हजुरले समाज कल्याण गर्नको लागि भने यति ठूलो योजना गर्नुभएको छ, पुराणको रचना गर्नुभएको छ, अनि यति गरेर हजुरको मन पनि तृप्ति भएको छैन, मन शान्ति भएको छैन, अनि हजुरले बीचमै चटक्कै छोडेर भागवत नाम गरेको ग्रन्थलाई रचना नगरिकन यहीँबाट बिट मार्नुहुन्छ भने हजुर मर्दा होइन, हजुर नामर्द हो। किनभने कामको लक्ष्य सुरु गरिसकेपछि त्यसलाई पूर्ण गर्न जान्न पर्छ। त्यही भएर हे वेदव्यासजी, अब हजुरले धेरै चिन्ता नगरिकन भागवत नाम गरेको ग्रन्थलाई रचना गर्नुहोस् अनि हजुरले साधु सन्त ऋषि महर्षिहरूको सङ्गत गर्नुहोस्। जस्ताको सङ्गत गर्यो मान्छे त्यस्तै बन्छ। सन्तको सङ्गत गर्यो भने सन्तका स्वभावहरू मनमा आउँछन्। त्यसै कारणले छोराछोरीहरू ठिक ठाउँमा छन् कि छैनन् भनेर बुझ्नको लागि छोराछोरी हेरिरहनु पर्दैन, छोराछोरीको सङ्गत हेर्नुहोस् हैन। छोरो कस्तो मान्छेसँग हिँड्छ, छोरी कस्तो मान्छेको सङ्गत गर्छिन्, घरबाट कति बेला निस्किन्छन्, घरबाट कति बेला आउँछन्। डाक्टरको सङ्गत गर्नेवाला एउटा सामान्य व्यक्ति अनुभवी डाक्टर बन्छ। ल हेर्नुहोस् त, मान्छे लाखौं खर्च गरेर करोडौं खर्च गरेर डाक्टर बन्छन्। अनि एउटा यस्तो हुन्छ, डाक्टरको साथमा लगेर छोराछोरीलाई 6 महिना राखिदिनुहोस्, उनी अनुभवी डाक्टर बन्छन्। किनभने मेडिकलमा डाक्टरको साथमा बस्यो भने त्यहाँ बिरामी आउँछन्, पेट दुखो भन्न आउँछन्, टाउको दुखो भन्न आउँछन्, यो मर्क्यो भन्न आउँछन्, होइन? अनि डाक्टरले औषधि दिँदा दिँदा त्यहाँ बसेको मान्छेले हेर्छ, ए टाउको दुखेको औषधि यसले ठिक गर्दो रहेछ, पेट दुखेको यसले गर्दो रहेछ, मर्केको यसले गर्दो रहेछ। के भयो त भन्दा अनुभव ज्ञान भयो कि भएन? हो, यस्तै प्रकारले डाक्टरको सङ्गत गर्नुभयो भने हजुरका छोराछोरी एक दिन गएर अनुभवी डाक्टर बन्छन्। हजुरका छोराछोरीले चुरोट पिउने व्यक्तिको सङ्गत गरे भने हाम्रा छोराछोरीले चुरोट पिउँदैनन्, तर सङ्गतै त्यस्तो भयो भने, चुरोट पिउनेको सङ्गत भयो भने आज पिएन भोलि पिएन पर्सि त विचार गर्न थालिहाल्छ। बुझ्नुभएको छ कि छैन? आज पिएन भोलि पिएन पर्सि त कस्तो हुँदो रहेछ मेरो साथीले पिउँछ भनेर उसले पनि तान्न थाल्छ। अनि यस्तै गर्दै गर्दै एउटा ड्राइभरको सङ्गत गर्नेवाला कन्ट्र्याक्टर एक दिन स्वयं ड्राइभर बन्छ। ड्राइभरको साथमा बस्दा बस्दा एक दिन स्वयं कन्ट्र्याक्टर पनि ड्राइभर बन्छ। त्यही भएर सज्जन, राम्रो व्यक्तिको सङ्गत गर्यो भने मान्छे राम्रै बन्छ, नराम्रो व्यक्तिको सङ्गत गर्यो भने मान्छे नराम्रो बन्न जान्छ वेदव्यासजी। त्यही भएर हजुरले साधु सन्त ऋषि महर्षिहरूको सङ्गत गर्नुपर्छ। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
हरि। पर शरण पर शरण साधु सन्त महात्माको सङ्गत गर।
पर शरण पर शरण साधु सन्त महात्माको सङ्गत गर्न।
साधु सन्त महात्माको सङ्गत गर।
पर शरण पर शरण साधु सन्त महात्माको सङ्गत गर्न।
ताली सेवा गरौँ है। जय हो।
सच्चिदानन्द भगवानको यसरी भगवान वेदव्यासलाई नारद मुनिले दिव्य उपदेश प्रदान गर्दै गर्दै जानुभएको छ।
जय हो।
अनि भन्नुहुन्छ वेदव्यासजी, हजुरलाई संगतको प्रभाव कस्तो हुँदो रहेछ भन्ने कुरा मैले आफूलाई हजुरलाई मेरै कथा सुनाउँछु। नारदजीले भन्नुभयो संगतको प्रभाव कस्तो हुँदो रहेछ, संगतले कस्तो फल दिँदो रहेछ भन्ने कुरा हजुरलाई मैले मेरै पूर्व जन्मको वृत्तान्तको कथा हजुरलाई सुनाउँछु, अब ध्यान दिएर सुन्नुहोस् है भनेर नारदजीले आफ्नै कथा सुनाउन थाल्नुभयो। के भन्नुहुन्छ भन्दा, अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्यासन वेदवादिना निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषिमीर्विवेक्षता। नारदजीले भन्नुभयो, वेदव्यासजी, म पनि पूर्व जन्ममा दासीको छोरा थिएँ। प्रसङ्ग बुझ्नुहोला, दासीको छोरा, दासी भनेको जसलाई घरमा काम गराउनको लागि भनेर राखिएको हुन्छ, तिनै नारीको गर्भबाट, तिनै नारीको कोखबाट जन्मेको बच्चालाई दासी पुत्र भनिन्छ। नारदजी ब्रह्माजीको छोरा नारद मुनिले भन्नुहुन्छ, वेदव्यासजी, म पनि पूर्व जन्ममा एउटा दासीको छोरा थिएँ। मेरी आमा साहुहरूको घरमा गएर कहिले भाँडा माझ्ने, कहिले लुगा धुने, कहिले ढुङ्गा बोक्ने, कहिले गोबर सोर्ने, कहिले कोदालो खन्ने, यस्तो काम मेरी आमाले गर्नुहुन्थ्यो। एक दिनको कुरा के मेरी आमा दिनभर मेलापातमा जानु भएन भने मेरो घरमा बेलुका चुलो बल्दैन थियो। बिहान बेलुका चुलो बाल्नको लागि पनि, आफ्नो जीवन निर्वाह गर्नको लागि पनि काम गर्न भनेर मेरी आमा जानुहुन्थ्यो। अनि अब मेरो साथमा अरू कोही पनि थिएनन्, म आमाको एक्लो छोरा, मेरा दाजु थिएनन्, भाइ थिएनन्, बहिनी थिएनन्, मेरा बाबा पनि को हो भन्ने कुरा मैले थाहा पाउन सकिनँ, जान्न सकिनँ। मेरी आमा मलाई काममा जाँदाखेरि मलाई पिठ्यौमा बोक्नुहुन्थ्यो, बोकेरै लिएर गएर साहुको घरमा भाँडा माझ्नुहुन्थ्यो, कपडा धुनुहुन्थ्यो। अनि बिस्तारै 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 आमाको सङ्गत गर्दै गर्दै आमाको साथमा म पनि बढ्दै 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 गएँ। अनि म 5-6 वर्षको उमेरको भएको थिएँ र एक दिन मेरी आमा घुम्दै घुम्दै एउटा आश्रममा जानुभयो। त्यो आश्रममा जाँदा सन्त गुरुहरू निवास गरेका रहेछन्। अनि त्यो आश्रममा जाँदाखेरि गुरुहरूले मेरी आमालाई आग्रह गर्नुभयो, हे माता, अब आजबाट चतुर्मास प्रारम्भ भएको छ, अब यो आश्रममा सन्त गुरुहरूको अतिथिहरूको आगमन भइरहन्छ, त्यही भएर हामीलाई यो आश्रममा एउटा कामदारको खाँचो छ। सन्त गुरुहरूका कपडा धोइदिने, सन्त गुरुहरूले खाएका भाँडा माझ्ने, सन्त गुरुहरू बसेको कोठा सफा गर्ने, हिँड्ने बाटोमा सफा गर्ने, यस्तो मान्छे चाहिएको छ कि तिमीले काम गर्न सक्छौ भनेर सन्त गुरुहरूले भनिसकेपछि नारदजीले भन्नुहुन्छ, वेदव्यासजी, मेरी आमाले स्वीकार गर्नुभयो, यो त हो भाग्य सन्त गुरुहरूको सेवा गर्न पाउनु, सन्त गुरुहरूले खाएका भाँडा माझ्न पाउनु, सन्त गुरुहरूले लगाएका लुगा धोइदिन पाउनु, अनि उहाँहरू बसेको ठाउँ सफा गर्न पाउनु, यो त मेरो लागि अहो भाग्य हो गुरुदेव। हुन्छ, मलाई काम दिनुहोस्, म 4 महिनासम्म हजुरको आश्रममा बसेर गुरुहरूको सेवा गर्छु। अब त नारदजीले भन्नुहुन्छ, वेदव्यासजी, अब मेरी आमा त्यो दिनबाट 4 महिनासम्मको लागि त्यो आश्रममा कामदारको रूपमा खटिनुभयो। अब त मेरी आमा सन्तले लगाएका लुगाहरू धुनको लागि भनेर जाने, आमाले लुगा धोइदिनुहुन्थ्यो, म पनि थोरै बढ्दै बढ्दै गएको थिएँ। आमाले कपडा धुने, निचोडेर राख्ने, अनि मैले लगेर सुकाइदिने काम गर्थेँ। मैले पनि आमालाई सहयोग गर्थेँ। मेरी आमाले सन्त गुरुहरूले खाएका भाँडा माझ्नुहुन्थ्यो, अनि माझेका भाँडा लगेर मैले भित्र लगेर राखिदिने, सजाइदिने काम गर्थेँ। अनि कहिले आमाको साथमा बसेर झाडु पोछाहरू लगाउने, सन्त गुरुहरूको सेवा गर्ने। अब त गर्दै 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 1 दिन, 2 दिन, 3 दिन, 1 हप्ता, 15 दिन, 1 महिना, 2 महिना, 3 महिना गर्दै गर्दै समय बित्दै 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 गयो। 3 महिनासम्म सन्तको सङ्गत गर्दाखेरि त मेरो जीवन परिवर्तन भएछ। आज नारदजीले भन्नुहुन्छ मेरो जीवन परिवर्तन भएछ।
अनि मेरो मनले भन्न थाल्यो, हो सन्तको जिन्दगी, सन्त भन्दा राम्रो संसारमा जीवन केही पनि रहन्छ, अब त म सन्त बन्न पर्छ भन्ने खालको भावना मलाई कता कता मनमा जागृत भयो। अनि मैले सन्त गुरुहरूसँग गएर आग्रह गरेँ, गुरुदेव म त हजुरहरूको सान्निध्यमा बस्दाखेरि हजुरको सङ्गतले गर्दाखेरि मेरो मन जित्यो, मलाई त जोगी बन्न मन लागेको छ, मलाई सन्त बन्न मन लागेको छ, मलाई जोगी बनाइदिनुहोस् न भनेर मैले गएर सन्त गुरुहरूलाई भने। यो कुरा मेरी आमाले थाहा पाउनु भएछ। आमाले थाहा पाउँदा साथ आमा आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै रोदन गर्दै गर्दै सन्त गुरुहरूसँग जानुभयो अनि गएर बिन्ती बिसाउनु भएछ, गुरुदेव यो मेरो एउटा छोरा हो, एउटा छोरा हो, मेरो साथमा अरू कोही पनि छैन। अब यही एउटा छोरा पनि जोगी भइदियो भने मलाई त धेरै दुःख हुन्छ गुरुदेव, मेरो छोरालाई जोगी नबनाइदिनुहोस् है भनेर जब मेरी आमाले गएर सन्तलाई कान फुक्नुभयो अनि सन्तले बुझ्नुभयो, बिचरा यस्तै एकल नारीको छोरालाई आजैबाट जोगी बनाइदिन हुँदैन, आमाले दुःख पाउँछिन् भन्ने खालको भावना सन्तले बुझ्नुभयो। अनि सन्तले मलाई मन्त्र दिनुभयो, बाबु हेर त, जबसम्म तिम्रो घरमा आमा जीवित हुनुहुन्छ तबसम्म तिमी देवता खोज्न भनेर जंगलमा जान हुँदैन। जबसम्म तिम्रा घरमा जीवित आमा हुनुहुन्छ तबसम्म तिमीले जोगी बन्छु भनेर हिँड्न हुँदैन। जाऊ बाबु, आमा भन्दा ठुलो देवता संसारमा कोही पनि हुँदैन। सबैभन्दा पहिला गएर आमाको सेवा गर, मातृदेवो भव, आमाको सेवा गर, पितृदेवो भव, गुरु बाबाको सेवा गर, अनि आचार्य देवो भव, गुरुको सेवा गर। माता पिता र गुरु यदि तिमीसँग प्रसन्न भए भने बाबु तिमी देवता खोज्नको लागि जंगलमा गइरहन पर्दैन। यदि घरमा भएकी आमालाई अपमान गरेर, घरमा भएकी आमालाई दुःख दिएर तिमी जंगलमा भगवान खोज्न जान्छौ भने त्यो जंगलमा भगवान पाइँदैनन्। घरमा भएकी आमालाई कठोर शब्दले प्रहार गर्ने, घरमा भएकी आमालाई गाली गर्ने अनि मन्दिरमा भगवती खोज्न भनेर गयो भने बाबु त्यो मन्दिरमा भगवतीको दर्शन हुँदैन। पहिला घरमा भएकी आमालाई खुसी बनाऊ अनि बल्ल आमाको आशीर्वादले बल्ल भगवतीको दर्शन हुन्छ। घरमा भएका बुबालाई अपमान गरेर मन्दिरमा शिवजी खोज्न भनेर जान्छौ भने त्यो मन्दिरमा शिवजी भेटिँदैनन्। पहिला घरमा भएका बुबालाई शिव समान मानेर उनलाई इष्ट मानेर उनको सेवा गरेर बाबालाई खुसी बनाऊ अनि बल्ल मन्दिरमा शिवजी खोज्न भनेर गयो भने त्यो मन्दिरमा शिवजी पाइन्छन् बाबु। जाऊ तिमी घरमा जाऊ, घरमा गएर तिम्रा बुबा त हुनुहुन्न तर आमाको सेवा गर, आमाको सेवा भन्दा ठुलो संसारमा केही पनि हुँदैन भनेर सन्त गुरुले जब त्यहाँबाट पठाइदिनु भयो, नारदले भन्नुहुन्छ अब म घरमा गएँ, अब गुरुहरूको वचनलाई काट्न हुँदैन, गुरुले भनिहाल्नुभयो आमाको सेवा गर भनेर भनिसकेपछि अब गुरुको कुरा काट्न भएन भन्ने जानेर म सिधै घरमा गएँ। अनि घर गएर आमाको सेवा गर्दै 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 गएँ। समय आउँदा म पनि ठुलो भएँ, अब विवाह गर्न योग्य भएँ। अब त मेरी आमालाई यति चिन्ता लागेछ, कतै मेरो छोरा विवाह नै नगरिकन फेरि जोगी बन्ने त होइन, बरु छोराको विवाह गरिदिन पाए घरमा बुहारी आउँथिन्। अब बुहारी आइसकेपछि कमसेकम छोराले बुहारीलाई माया गर्न लाउँथ्यो, अनि 2-4 वर्षमा छोराछोरी जन्मिन्थे, छोराछोरीको माया लाग्थ्यो, अनि त्यसले गर्दाखेरि जोगी बन्नबाट बच्थ्यो कि भन्ने खालको भावना कता कता आशा आमालाई लाग्यो। अनि अब त जति बेला पनि विवाहका कुरा गर्न लाग्नुभयो, घरमा कोही आउनै नहुने, ए हजुर हेर्नुहोस् न मेरो छोरा बढिसक्यो, उमेर जान थालिसक्यो, यदि कतै सुशील कन्या छन् भने मेरो छोरालाई विवाह गरिदिन पर्यो भनेर जो आउँदा पनि जब विवाहकै कुरा विवाहकै कुरा विवाहकै कुरा गरिरहँदा त नारदजीले भन्नुहुन्छ, वेदव्यासजी एक दिन त मलाई पनि अति भयो, जो मान्छे आए पनि मेरी आमाले विवाहकै मात्रै कुरा गर्ने, मेरो छोराको विवाह गर्न पर्यो विवाह गर्न पर्यो भनेर आमाले अति नै गरिसकेपछि अचानक एक दिन मलाई यस्तो रिस उठ्यो अनि मेरो मुखबाट यस्तो शब्द निस्केछ, आमा बरु हजुर मरेर गए त म स्वतन्त्र भएर हिँड्न पाउने थिएँ नि।
अचानक मेरो मुखबाट यस्तो शब्द उच्चारण भयो, तर दैवको लीला मेरो मुखबाट त्यस्तो शब्द उच्चारण हुनु र त्यही दिन मेरी आमा गाई दुहुन भनेर गोठामा जानु। मेरो मुखबाट आमाको मरे पनि हुन्थ्यो, बरु म स्वतन्त्र भएर हिँड्न पाउँथेँ भनेर मैले उच्चारण गर्नु। अनि त्यही दिन मेरी आमा एकदा निर्गतां गेहा दुहन्तीं निशिगां पथि सर्पो दशदपदास्पृष्टा कृपणां कालचोदिता। मेरी आमा गाई दुहुन भनेर गोठामा जानुभएको थियो। गोठामा गएर गाई दुहुनुभयो। बाल्टी भरि दुध लिएर जब घरमा फर्किनुभयो, घरमा फर्किने बेलामा बीच बाटोमा भयङ्कर ठुलो अजिङ्गर रहेछ। मेरी आमाले अजिङ्गरलाई देख्नु भएन। आमाले गएर त्यो अजिङ्गरलाई ट्याक्क टेक्नु भएछ। टेक्दा साथ त्यो अजिङ्गरले मेरी आमालाई डस्यो अनि मेरी आमाको प्राणान्त भएर गयो। मेरी आमा बितेर जानुभयो। हे वेदव्यासजी, मैले आज मेरो मुखबाट कति नराम्रो बाणी निस्केछ। मेरी आमा मरे पनि हुन्थ्यो भनेर भन्नुकै दिनमा नै मेरी आमाको जब प्राणान्त भएर गयो, मलाई धेरै दुःख लाग्यो। मेरा दुईवटा आँखाबाट दुई प्रकारका आँसु झरे। एउटा आँखाबाट तातो आँसु झर्यो, एउटा आँखाबाट चिसो आँसु झर्यो। भगवान वेदव्यासले भन्नुहुन्छ, नारदजी, हजुरले मनबाट त्यस्तो वचन सोच्नुभयो अनि आमाको प्राणान्त भएर जाँदा हजुरका आँखाबाट दुई प्रकारका आँसु किन? आज नारदजीले भन्नुहुन्छ, वेदव्यासजी, मेरा एउटा आँखाबाट त तातो आँसु झर्यो, किन त भन्दा जब मेरी आमाको प्राणान्त भएर गयो नि, मेरो शरीर यति जलन भयो, मेरो शरीर यति तात्यो, शरीर तातेको कारणले गर्दा मेरो मनले विचार गर्न थाल्यो, हे आमा, अब हजुरले जस्तो माया र ममता मलाई संसारमा कसले देला? जुन आमाले म दिनभरि काम गर्न भनेर गएँ भने बेलुका घर फर्कने बेलामा पनि भोजनको थालीको प्रतीक्षा गरेर बस्नुहुन्थ्यो। बाबु छोरा, तिमी दिनभरि काम गर्नको लागि भनेर गयौ, कतै तिमीलाई दुःख त भएन, कहिले कष्ट त भएन भनेर मलाई सोध्ने गर्नुहुन्थ्यो। मेरी आमाले मेरो छोरालाई राम्रो होला भनेर कहिले एकादशीको व्रत बस्नुहुन्थ्यो, कहिले पूर्णिमाको व्रत बस्नुहुन्थ्यो, कहिले स्वस्थानीको व्रत बस्नुहुन्थ्यो। सज्जन, एउटी नारीले व्रत बस्छिन् नि, उनले एकादशीको व्रत बसेर कहिल्यै पनि भनिनन् कि हे भगवान, आज म भोकै बसेकी छु, यो एकादशीको व्रत बस्नाले मलाई राम्रो होस् भनेर उनले कहिल्यै पनि भनिनन्। उनले पूर्णिमाको व्रत बस्छिन्, पूर्णिमाको व्रत बसेर उनले कहिल्यै पनि भनिनन् कि मलाई राम्रो होस् भनेर। उनले व्रत गर्थिन् र भन्थिन्, मैले गरेको व्रतले मेरो छोरालाई राम्रो होस्, मैले गरेको व्रतले मेरी छोरीलाई राम्रो होस्, मैले गरेको व्रतले मेरा श्रीमानलाई राम्रो होस्, मैले गरेको व्रतले मेरा नाति नातिनालाई राम्रो होस् भनेर उनले व्रत बस्थिन्। त्यही भएर सज्जन, आमा भन्ने चिज यस्तो हुन्छ, आमा भनेर भन्न सजिलो हुन्छ, तर ती आमालाई आमा बन्न त्यति सजिलो हुँदैन। एउटी साधारण नारीलाई आमा बन्नको लागि एक पटक मरे तुल्य बन्नुपर्छ। जबसम्म उनी मृत्युको मुखमा पुग्दिनन् तबसम्म उनी संसारमा आमा बनेर चिनिन सक्दिनन्। त्यही भएर एउटा कविले भन्छन्, आमाको महिमा बुझिन सकिने ठुलो रहेछ कति, सानो बालकले कसो गरी बुझोस्, बुझ्नै छ गाह्रो अति। आमाका उपरि सप्रेम सबले माया र ममता भरुन्, सेवा गर्न सिकुन् सबै जनहरू, दुःख नदिने गरून्। सेवा गर्न सिकुन् सबै जनहरू दुःख नदिने गरून्। मृत्युका मुखमा पुगेर पहिला संसारमा ल्याउने हुर्काइकन यो जवान लडिका देखेर खुसी हुने। सानो बालकमा विवेक नहुँदा जस्तै मतिहीन हुन्, सेवा गर्न सिकुन् सबै जनहरू दुःख नदिने गरून्। सेवा गर्न सिकुन् सबै जनहरू दुःख नदिने गरून्। एउटी आमालाई आमा बन्नको लागि एक पटक मरे तुल्य बन्नुपर्छ। जब उनले 9 महिनासम्म गर्भमा त्यो सन्तानलाई धारण गर्छिन् अनि जब 9 महिना परिपूर्णता भइसकेपछि जब उनलाई त्यो सन्तानलाई जन्म दिने बेला हुन्छ, त्यो पीडा भनेको यस्तो पीडा हो न भूतो न भविष्यति। यस्तो पीडा न त नारीलाई जीवनमा कहिले पहिला भयो न भविष्यति कहिले हुनेवाला छ। यस्तो दुःख र पीडा मृत्युको मुखमा पुगेर सन्तानलाई उनले पृथ्वीमा जन्म दिन्छन्। अनि जति र दुःख र कष्ट भएको भए तापनि उनले जीवनमा त्यो सन्तानलाई कहिल्यै पनि भनिनन् कि बाबु तैँले मेरो पेटमा बसेर मलाई दुःख दिएको थिइस्, तँलाई मैले 9 महिनासम्म पेटमा राखेँ, तैँले मलाई लात्ताले हान्थिस्, मलाई तैँले कति दुःख दिन्थिस्, तँलाई मृत्यु समानको पीडा सहेर मैले तँलाई पृथ्वीमा जन्माएकी हुँ भनेर उनले कहिल्यै पनि त्यो सन्तानलाई भनिनन्। तर सज्जन, आजको समाज यस्तो छ, आज तिनै सन्तान हुन्, तिनै सन्तानले 2-4 महिना माता पितालाई आफ्नो घरमा राखेर पाले भने के भन्छन्? मैले मेरा बाबालाई पालेको छु, मैले मेरी आमालाई पालेको छु, मैले मेरा बाबा आमालाई मेरो घरमा राखेको छु भनेर छाती पिट्दै हिँड्छौँ। तर जसलाई हजुरले मृत्यु समानको पीडा सहेर जन्मायो, आज ती आमाले कहिल्यै पनि भनेनन् कि बाबु मैले यति छोरा पालेको छु भनेर, मैले यति छोरी पालेकी छु भनेर ती आमाले कहिल्यै पनि भनिनन्। त्यसै कारणले सज्जन, संसारमा माया गर्ने मान्छे धेरै हुन्छन्, माया हरेक व्यक्तिले गर्छन्, तर आमाले दिने माया संसारमा कसैले पनि दिन सक्दैन। आमा भनेको यस्तो चिज हो, आमाको माया, आमाको प्रेम निस्वार्थ भावनाको हुन्छ। हरेक व्यक्तिको मायाको पछाडि स्वार्थ लुकेको हुन्छ। स्वार्थ भएन भने श्रीमानले श्रीमतीलाई माया दिँदैनन्, बुझ्नुहोला। यदि स्वार्थ भएन भने श्रीमानले श्रीमतीलाई माया दिँदैनन् अनि श्रीमतीले श्रीमानलाई माया गर्दिनन्। स्वार्थ पुरा भएन भने दाजुभाइमा माया ममता हुँदैन, स्वार्थ पुरा भएन भने छर छिमेकीमा माया ममता हुँदैन, स्वार्थ पुरा भएन भने। तर सज्जन, जन्म दिने आमा भनेको यस्ती हुन्छन् जसमा कुनै प्रकारको पनि स्वार्थ हुँदैन। कल्पना गर्नुहोला, आज धेरै युवा युवतीहरू आफ्नो जन्म घरलाई परित्याग गरेर परदेशमा जानुहुन्छ, विदेशमा जानुहुन्छ। विदेशमा गएर 2-4 वर्ष दुःख गर्नुहुन्छ। दुःख गरेर केही सम्पत्ति कमाएर जब स्वदेशमा फर्किनुहुन्छ, विदेशबाट आफ्नो घरमा पहिलो पटक फर्कने बेलामा घरमा भएका बुबाको पहिलो प्रश्न हुन्छ अरे त्यो सन्तानलाई, ए बाबु छोरा कति कमायौ भनेर सोध्नुहुन्छ अरे। बुझ्नुहोस् है, हलचल नगर्नुहोला। विदेशबाट पहिलो पटक त्यो छोरा फर्केर घरमा आउने बेलामा बुबाको पहिलो प्रश्न हुन्छ अरे, बाबु छोरा कति कमायौ भनेर सोध्नुहुन्छ अरे। किन त भन्दा बुबामा जिम्मेवारी छ। जब सन्तानलाई पढाइयो, सन्तान हुर्के, उनले भन्छन् बाबा म विदेश जान्छु। अब विदेश जान्छु भनिसकेपछि अब बाबाले आफ्नो पसिना बेचेर भए तापनि, दुःख गरेर भए तापनि अब कसरी हुन्छ, घर बेचेर हुन्छ कि घडेरी बेचेर हुन्छ कि आफूले च्यातिएका फाटेका लुगा लगाएर हुन्छ कि कतै ऋण काटेर हुन्छ कि केही ऋण खोजेर भए तापनि सन्तानलाई मैले ठाउँमा पुर्याउन पाएदेखि सन्तानले केही गर्थे कि भन्ने खालको भावना, एउटा जिम्मेवारीको भावना चाहिँ बुबामा हुन्छ। त्यसै कारणले गर्दा अब सन्तानलाई विदेशमा पठाइसकेपछि अब सन्तानले सम्पत्ति कमाएर ऋण तिर्छन् कि भन्ने आशा पनि हुँदो रहेछ। त्यही भएर बुबाको पहिलो प्रश्न हुन्छ रे, बाबु छोरा तिमीले कति कमायौ भनेर सोध्नुहुन्छ रे। विदेशबाट श्रीमान पहिलो पटक घरमा फर्किने बेलामा श्रीमतीको पहिलो प्रश्न कति जोगाउनु भयो भनेर सोध्नुहुन्छ रे। बुझ्नु होला, कति जोगायौ? श्रीमान विदेशमा गएर कतिको दुःख गर्यो, के गर्यो, कसो गर्यो, त्यो मतलब भएन। के के लिएर आएका छौ, कति जोगाएका छौ, त्यति भयो, हिसाब किताब गर्दै भयो हैन। छोराछोरीले भन्छन् रे, बाबा हजुर विदेशबाट आउनुभयो, हामीलाई लगाउनको लागि लत्ता कपडा के ल्याइदिनु भयो, खानाको लागि बिस्कुट मिठाई के ल्याइदिनु भयो? छोराछोरीलाई दुई चार जोडी लुगा ल्याइदिनुहोस् अनि खानेकुरा मिठाईहरू ल्याइदिनुहोस्, त्यति भए उनलाई खुसी। बिचरा उनलाई के थाहा बाबा विदेशमा किन जानुभएको उनलाई थाहा छैन। छर छिमेकीले भन्छन् रे, ओहो फलानाको छोरा त विदेशबाट आएछ, कस्तो भएर आएछ, के के लिएर आएछ, यति चासो हुन्छ रे छिमेकीलाई। कस्तो भएर आएछ, जाँदा पातलो थियो, कालो कालो थियो, ए आउँदा त मोटाएछ हैन, गोरो भएछ, अनि मिठाई ल्याएको छ कि छैन, यति चासो हुन्छ रे छिमेकीलाई। तर सज्जन, एउटी जन्म दिने आमा जब एउटा सन्तान चाहे छोरा हुन् चाहे छोरी हुन्, अनि विदेशबाट जब पहिलो पटक घरको द्वारमा आउँदा जब ती बुढी आमाले आएर आफ्नो छोराछोरीलाई देख्छिन् अनि आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै आएर पहिलो प्रश्न गर्छिन् रे, बाबु तिमी बाध्यताको कारणले गर्दा जन्म घरलाई परित्याग गरेर तिमी परदेशमा गयौ, कतै तिमीलाई परदेशमा दुःख त भएन? कतै त्यहाँको मालिकले तिमीलाई कठोर शब्दले प्रहार त गरेन बाबु? आउने बेलामा बाटोमा कतै दुःख त भएन? भोक लागेको छ भने भन बाबु, तिमीलाई मैले भोजन गराउँछु। प्यास लागेको छ भने भन बाबु, मैले तिमीलाई पानी पिलाउँछु। आमाको यस्तो प्रश्न हुन्छ। आमालाई लत्ता कपडा चाहिँदैनन्, आमालाई सम्पत्ति चाहिँदैन, आमालाई वैभव चाहिँदैन, आमालाई त केवल यति चाहिँदो रहेछ कि मृत्यु समानको पीडा सहेर जन्माएका सन्तान चाहे छोरा हुन् चाहे छोरी हुन्, बाध्यताको कारणले गर्दा जन्म घरलाई परित्याग गरेर परदेशमा गए तापनि परदेशबाट फर्केर आउने बेलामा काठको बाकसमा नआएर सकुशल घरमा फर्केर आयो भने त्योभन्दा ठुलो आमाको लागि सम्पत्ति, त्योभन्दा ठुलो आमाको लागि धन केही हुँदैन रे। दिनभरि छोराछोरी काममा गएका छन् भने एउटा भोजनको थालीको प्रतीक्षा गरेर को बस्छ त भन्दा एउटी जन्म दिने आमा। कति बेला मेरा छोराछोरी फर्केर आउलान् अनि उनलाई भोजन गराएर बल्ल मैले खाउँला भनेर प्रतीक्षामा रहनेवाली आमा। दिनभरि छोराछोरीहरू काममा गएका छन् भने कति बेला फर्केर आउलान् र बल्ल मैले गेटको चाबी बन्द गरौँला भनेर हातमा चाबीको झुप्पा समाएर छोराछोरीको प्रतीक्षा गरेर बस्नेवाली आमा। दिनभरि छोराछोरीहरू काममा गएका छन् भने दिनभरि भगवानलाई हात जोडेर हे भगवान मेरो छोराको मनोकामना पूर्ण गरिदेऊ है, आज मेरो छोरा यो कामलाई गएको छ, विदेश जान्छु भनेर लागि परेको छ, मैले बरु सोमबारको व्रत बसौँला, बिहिबारको व्रत बसौँला, पूर्णिमाको व्रत बसौँला, म भोकै बसौँला, भगवान मेरा छोराछोरीलाई सुख देऊ, उनको मनको इच्छा मनको कामना परिपूर्णता गरिदेऊ है भनेर हरेक समय आफ्नो सन्तानको कल्याणको लागि लागि पर्ने एउटी आमा हुन्। आज नारदजीले तिनै आमालाई सम्झिँदै सम्झिँदै रोदन गर्नुहुन्छ, हे आमा अब हजुर जस्तै आमा मैले कहाँ पाउला। सम्पत्ति भयो भने सम्पत्तिबाट हरेक कुराहरू पाउन सकिँदो रहेछ, तर जन्म दिने आमा सम्पत्तिबाट पाउन सकिँदो रहन्छ। आमा हजुरले मलाई छोडेर जानुभयो, अब हजुर बिना म एक्लै कसरी जीवित रहने भनेर जब नारदजी रोदन गर्नुभएको थियो पूर्व जन्ममा, अनि भगवान वेदव्यासलाई भन्नुहुन्छ, वेदव्यासजी यसरी जब मेरो शरीरमा धेरै पीडा भयो, मलाई जलन भयो, आमा बिना म एक पल पनि जीवित रहन सक्दिनँ। जब मेरी आमा साथमा हुनुहुन्थ्यो मैले आमाको महत्त्व बुझिनँ। जब मेरी आमा म जीवित छँदा, मेरी आमा जीवित छँदा हामी साथमा थियौँ, मैले आमाको महिमा बुझ्न सकिनँ। तर आज आमाको प्राणान्त भएर गइसकेपछि मेरी आमा भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने खालको महसुस अहिले भइरहेको छ भनेर जब भगवान वेदव्यासलाई आग्रह गर्दा आमाकै पीडाले गर्दाखेरि मेरो एउटा आँखाबाट जलन भयो अनि तातो आँसु झर्यो, अनि अर्को आँखाबाट चिसो किन त भन्दा मलाई कता कता हौसला प्राप्ति भयो, मलाई शान्तिपद प्राप्ति भयो। मेरी आमाले जति बेला पनि विवाहकै कुरा गर्नुहुन्थ्यो, अब आमा प्रणाम त भएर जानुभयो भने अब कमसेकम विवाहको कुरा गरिदिने त कोही भएनन्, अब म स्वतन्त्र भएर हिँड्न पाउने भएँ भन्ने खालको भावना कता कता मलाई शान्ति मनमा भएको कारणले गर्दा मेरा आँखाबाट चिसो आँसुको प्रवाह भएको थियो भगवान वेदव्यासजी भनेर। यसरी नारदजीले विविध घटित घटनाहरू आज भगवान वेदव्यासलाई सम्झाउँदै हुनुहुन्छ। जय बोलो सच्चिदानन्द भगवानको। हरे आमा बुबा छोरो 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 सेरो फेरो, आमा बुबा छोरो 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 सेरो फेरो, आखिरीमा बुझी हेर्दा न तेरो न मेरो।
आमा बुबा छोरो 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 सेरो फेरो, आखिरीमा बुझी ल्याउँदा तेरो मेरो। तेरो फेरो, आखिरीमा बुझी ल्याउँदा न तेरो मेरो। हे आमा बुबा छोरो छोरी छोरो सेरो फेरो, आखिरीमा बुझी ल्याउँदा न तेरो मेरो। आमा बुबा छोरो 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 सेरो फेरो, आखिरीमा बुझी ल्याउँदा न तेरो मेरो। आमा बुबा छोरो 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 सेरो फेरो, आखिरीमा बुझी ल्याउँदा न तेरो मेरो। हे आमा बुबा छोरो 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 सेरो फेरो, आखिरीमा बुझी ल्याउँदा न तेरो मेरो। आमा बुबा छोरो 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 सेरो फेरो, आखिरीमा बुझी ल्याउँदा न तेरो मेरो। आमा बुबा छोरो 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 सेरो फेरो, आखिरीमा बुझी ल्याउँदा न तेरो मेरो। हरि आखिरीमा बुझी ल्याउँदा न तेरो मेरो।
जय बोलो सच्चिदानन्द भगवानको, भक्त वत्सल भगवानको।
जय हो, जय हो।
सज्जन, त्यसै कारणले आमा भन्दा ठुलो देवता कोही पनि हुँदैन। आज स्वयं नारदजीले भगवान वेदव्यासलाई जब आमाको महिमा, आमाले मलाई यसरी छोडेर जानुभयो, आमाको प्रणाम त भएर गइसकेपछि म धेरै निराश भएँ, दुखी भएँ, अब आमा बिना कसरी जीवनयापन गर्ने होला भन्ने खालको मनमा चिन्ता भयो। तर जे जति चिन्ता भए तापनि अब प्रणाम त भएर गएकी आमा फर्केर आउनुहुन्न भन्ने जानेर मैले विधिवत रूपमा आमाको दाह संस्कार गरेँ। आमाको दाह संस्कार गरेँ अनि वर्ष दिनभित्रमा गर्नुपर्ने कर्तव्यहरू, 13 दिनभित्रका कर्महरू विधिवत रूपमा वैदिक विधिको माध्यमबाट मैले कर्महरू गर्दै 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 एक वर्षको कार्य सम्पन्न गरेँ। सम्पन्न भइसकेपछि अब त आसोजबाट पनि म उम्किसकेको छु। अब भने अब मैले विवाह गर्दिन, अब म सन्तको साथमा जाने हो। आमाको प्रणाम त भएर गइसकेको छ, अब मेरो साथमा कोही पनि छैन।
अब म सन्तले दिएको मन्त्रलाई जप्दै जप्दै जंगलमा जानुपर्छ भनेर जब उत्तरतर्फ लागे, अगाडि बढ्दै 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 गएँ। अगाडि अगाडि जाँदा एउटा सुन्दर सरोवर रहेछ। त्यो सरोवरमा गएर मैले स्नान गरेँ। अनि स्नान गरेर मैले शुद्ध पवित्र भएर मन्त्र जपिरहेको थिएँ। मातृदेवो भव, मातृदेवो भव, मातृदेवो भव भनेर जपिरहँदा अचानक भगवानले मलाई दर्शन दिनुभयो। जय बोलो हरिहर भगवान गो।
जय हो।
अचानक भगवान श्री हरिनारायणले आएर जब मलाई दर्शन दिनुभयो, तर त्यो दर्शन कस्तो त भन्दा बिजुली चम्के जस्तै जिर्लिक्क भगवान आउनुभयो। अनि तुरुन्तै अन्तर्ध्यान भइसकेपछि आफ्नो रूपको दर्शन गराएर भगवान अन्तर्ध्यान हुनुभयो। अब त म चित्कार गर्न लागे, रोदन गर्न लागे, भगवान मबाट के गल्ती भयो र मबाट के भुल भयो र हजुरले मलाई छोडेर जानुभयो। हजुरले मलाई दर्शन दिनको लागि आउनु भएको थियो, मलाई फेरि पनि दर्शन दिनुहोस् भगवान। हजुर बिना म एक पल पनि जीवित रहन सक्दैन, हजुरले मलाई दर्शन दिनुहोस् भनेर भन्दा आकाशवाणी भयो। त्यो आकाशवाणीले भन्यो, बाबु अविपक्व कषायणम दुर्दर्शोऽहं कुयोगिना सकृद् यद दर्शितं रूपं एतत् कामायते नघ। आकाशवाणी भयो। अनि त्यो आकाशवाणीले भन्यो, बाबु अविपक्व कषायणम, अहिले तिमी पाकेका छैनौ, तिमी कच्चा छौ, तिम्रो शरीर अपवित्रता छ, तिमी दासीको छोरा हौ। त्यसै कारणले जबसम्म तिम्रो शरीर शुद्धि हुँदैन तबसम्म तिमीले भगवत प्राप्ति गर्न सक्दैनौ बाबु। यस जन्ममा तिमीले भक्ति गरेर आमाको सेवा गरेका थियौ, त्यसको पुण्य प्राप्ति भएको छ। अब सन्त गुरुले तिमीलाई जुन मन्त्र दिइरहनु भएको छ नि, हो त्यो मन्त्र निरन्तर जप्दै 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 जाऊ, मेरो स्मरण गर्दै गर्दै जाऊ। अनि जब प्रणान्त भएर जान्छौ तिमीलाई अर्को जन्म राम्रो मिल्छ, अनि त्यो जन्ममा तिमीले मेरो दर्शन पाउनेछौ बाबु भनेर भगवानले दिव्य आशीर्वाद प्रदान गरेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि भगवान नारदजीले भन्नुहुन्छ, वेदव्यासजी, अब भगवानको यति वाणी सुनिसकेपछि मैले भगवानको चिन्तन गर्दै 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 गएँ र कालान्तरमा एक दिन मेरो पनि प्रणान्त भएर गयो। एक दिन म पनि मरेर गएँ। मरेर गइसकेपछि अर्को जन्ममा म स्वयं ब्रह्माजीको छोरा नारद मुनि बनेर जन्म लिन पाएँ। बुझ्नुभयो नि होइन? ब्रह्माजीको छोरा नारद मुनि पूर्व जन्ममा दासीको छोरा हुनुहुँदो रहेछ। घरमा काम गर्ने एउटी सामान्य नारीको कोखबाट जन्मेका सामान्य बालक पनि पूर्व जन्ममा आमाको सेवा अनि भगवानको सेवा गरेको कारणले गर्दा अर्को जन्ममा म काम गर्नुभएको छ भने अब भागवत रचना गर्नको लागि सानो मन नबनाउनुहोस्, मन खुलेर भागवतको रचना गर्नुहोस्। भागवतको रचना गर्नुभयो भने हजुरको मन शान्ति हुन्छ। बरु मलाई यो चारवटा श्लोक प्राप्ति भएका छन्, यो चारवटा श्लोक मैले हजुरलाई प्रदान गर्नेछु भनेर जुन परापूर्वकालमा भगवान नारायणले ब्रह्माजीलाई दिएका चारवटा श्लोक थिए, तिनै श्लोक नारदजीलाई दिनुभएको थियो ब्रह्माजीले, र तिनै चारवटा श्लोक आज नारदजीले भगवान वेदव्यासलाई प्रदान गर्नुभयो। अनि त्यही चतुश्लोकीको माध्यमबाट स्वयं भगवान वेदव्यासले भागवत रचना गर्नको लागि सरस्वती नदीको तटमा गएर दिव्य ध्यानमा लीन हुनुभयो। जय बोलो सच्चिदानन्द भगवानको, एक नारायण भगवानको।
जय हो। जय हो।
अब भगवान वेदव्यासले सरस्वती नदीको तटमा गएर स्नान गर्नुभयो अनि भगवानलाई हृदयमा चिन्तन गर्नुभयो, अब मैले भागवत नाम गरेको ग्रन्थको रचना गर्छु र जसको माध्यमबाट समाजमा सबैको आयु बढोस्, बुद्धि बढोस् अनि भाग्य बढोस्। जुन व्यक्तिले यो भागवत नाम गरेको ग्रन्थ पढ्छ, सुन्छ भने त्यसका हरेक मनोकामनाहरू परिपूर्णता हुन भन्ने कामना एउटा लक्ष्य लिएर जब ध्यानमा लाग्नुभयो, अब त भागवत रूपी गंगा प्रकट हुँदै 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 गइन्। अब भागवत रूपी गंगा प्रकट भइसकेपछि नजिकै गणेशजी आउनुभयो अनि भगवान वेदव्यासले गणेशलाई आग्रह गर्नुभयो, गणेशजी अब मैले मेरो मुखबाट भन्दै जान्छु, हजुरले लेख्दै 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 जानुहोस् है भनिसकेपछि भगवान वेदव्यासले भन्दै जानुभयो, गणेशले लेख्दै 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 जानुभयो। अनि कालान्तरमा चारवटा श्लोकको माध्यमबाट यो 18,000 श्लोकले परिपूर्ण भएको यो श्रीमद् भागवत निर्माण हुन गयो। जय बोलो भागवत भगवान को
जय हो।
जुन यो श्रीमद् भागवतमा द्वादश स्कन्ध छन्। द्वादश स्कन्ध भनेको 12वटा खण्ड, 335 अध्याय छन्, 18,000 श्लोक छन्। जस्तै कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यस्तै यस्तै गरेका 18,000 श्लोकले परिपूर्ण भएको यो श्रीमद् भागवत द्वादश स्कन्ध अनि 335 अध्याय, जसमा अलग अलग खण्डहरूमा अलग अलग अध्यायहरू छन्। प्रथम स्कन्धमा 19 अध्याय छन्, द्वितीय स्कन्धमा 10 अध्याय छन्, तृतीय स्कन्धमा 33 अध्याय छन्, चतुर्थ स्कन्धमा 31 अध्याय छन्, पञ्चम स्कन्धमा 26 अध्याय छन्, षष्ठम स्कन्धमा 19 अध्याय छन्, सप्तम स्कन्धमा 15 अध्याय छन्, अष्टम स्कन्धमा 24 अध्याय छन्, नवम स्कन्धमा पनि 24 अध्याय छन्, दशम स्कन्धमा 90 अध्याय छन्, एकादश स्कन्धमा 31 अध्याय छन्, द्वादश स्कन्धमा 13 अध्याय गरेर 335 अध्यायले परिपूर्ण भएको यो श्रीमद् भागवत यो कलियुगमा कल्प वृक्ष समान मानिएको छ। यो कल्पवृक्ष भनेको के रहेछ त भन्दा स्वर्गमा एउटा यस्तो बुटो हुँदो रहेछ, जुन बुटाको फेदमा बसेर त्यहाँका देवी देवताहरूले जुन कुराको कल्पना गरे तापनि उनको मनको इच्छा, मनको आमना परिपूर्णता हुने। जस्तै घरमा सन्तान भएनन्, अब के गर्ने त भन्दा हस्पिटलमा धाउन भन्दा त्यो कल्पवृक्ष बुटाको फेदमा जाने, बुटाको फेदमा बस्ने, हात जोड्ने, हे कल्पवृक्ष मैले विवाह गरेको धेरै वर्ष भए, मेरा छोराछोरी केही पनि भएका छैनन्, मलाई सन्तान देऊ भनेर कल्पना गर्यो भने सन्तान प्राप्ति हुँदो रहेछन्। रोगले ग्रसित भएका परिवारहरू छन्, उपचार गर्दा गर्दा लाखौंको ऋण लायो तर रोग निको भएन। अब के गर्ने त भन्दा हस्पिटलमा धाउन भन्दा त्यही बुटाको फेदमा जाने, हे कल्पवृक्ष मेरो परिवारमा यो रोगले ग्रसित गराएको छ, यो रोग निको पारिदेऊ भनेपछि त्यो रोग पनि निको हुँदो रहेछ। जुन कल्पवृक्षको सहारा भगवान कृष्णले पनि लिनुभएको थियो। भगवान श्रीकृष्ण पनि, भगवान श्रीकृष्णका 16,108 रानी भए नि, 16,108 रानीले ल हेर्नुहोस् त, हामीले अब एउटीलाई चित्त बुझाउन त कति गाह्रो पर्छ हजुर, होइन? एउटीलाई खुसी गराउन त कति गाह्रो पर्छ। अब भगवान कृष्ण त 16,108 रानी कहिले के चाहियो भन्छन्, कहिले के चाहियो भन्छन्, कहिले के चाहियो भन्छन्, होइन? अब त भगवान कृष्णलाई पनि गाह्रो भयो आफ्ना धर्मपत्नीहरूलाई प्रसन्न तुल्याउनको लागि। भगवान कृष्णलाई गाह्रो भइसकेपछि सिधै स्वर्ग जानुभएछ। भगवान स्वर्ग जानुभयो अनि त्यो कल्पवृक्ष त बुटाको फेदमा बसेर हात जोड्नुभयो, हे कल्पवृक्ष मैले 16,108 रानीहरूको मनको इच्छा पूर्ण गर्न पाऊँ भनेर भनिसकेपछि कल्पवृक्षले वरदान दिनुभएछ, ल जाऊ कृष्ण, अब यहाँबाट गइसकेपछि तिमीले जे भने तापनि उनलाई परिपूर्णता गर्न सक्छौ भनेर आशीर्वाद प्राप्ति भइसकेपछि स्वर्गबाट भगवान श्रीकृष्ण सिधै द्वारिका जानुभयो। अनि गएर सारा गोपिनीहरूलाई अथवा आफ्ना पत्नीहरूलाई भगवानले भन्नुहुन्छ, जय गुरु सच्चिदानन्द भगवानको
जय हो।
हरि 16,108 सहर गाना 16,108 सहर गाना के के खानी के के लाउने लाउन भन, 16,108 सहर गाना के के खानी के के लाउने लाउन भन,
16,108 के के खानी के के लाउने
16,108 सहर गाना
16,108 सहर गणना, के के लाउने के के खाने लाउन भनन। 16,108 सहर गणना, के के लाउने के के खाने लाउन भनन। 16,108 सहर गणना, के के लाउने के के खाने लाउन भनन। हरि के के लाउने के के खाने लाउन भनन।
जय बोलो सच्चिदानन्द भगवान को। यसरी सज्जन स्वयं भगवान कृष्ण पनि, किनभने भगवान त सामर्थ्यवान हुनुहुन्थ्यो र स्वर्ग जानुभयो हैन। भगवान कृष्ण सामर्थ्यवान हुनुहुन्थ्यो, त्यही भएर स्वर्ग जानुभयो। हामीमा त्यो सामर्थ्य छैन। हामी त स्वर्ग जानको लागि मर्नै पर्छ, नमरेसम्म हामी स्वर्ग जान पाइँदैन। अनि ऋषि महर्षिहरूले भन्नुभएछ, भगवान जस्तो कल्पवृक्ष मनको मनोकामना परिपूर्णता गरिदिने खालको कल्पवृक्ष स्वर्गमा रहेछ, के त्यस्तै कल्पवृक्ष यो पृथ्वी मण्डलमा छैन भनेर भन्दा पृथ्वी मण्डलमा पनि छ। र यो पृथ्वी मण्डलको कल्पवृक्ष भनेको के रहेछ त भन्दा यो श्रीमद् भागवत, जुन हाम्रा सापकोटा परिवारजनहरूले हाम्रा समस्त पितृहरूको सद्गति होस्, उत्तम लोकपद प्राप्ति होस् भन्ने कामना गर्दै यो भागवतको आयोजना गर्नुभएको छ। यो भागवत नै यो कल्पवृक्ष समान हो। भागवतको सान्निध्यमा बसेर पठनात पाठ गर्नाले, यदि पाठ गर्न जान्दैन भने श्रवण गर्नाले वैकुण्ठ फलदायकम, वैकुण्ठको फलपद प्राप्ति गर्दछ। अथवा हामीले जुन कामनाले कर्म गर्छौं त्यो मनको कामना, मनको इच्छा यो भागवत भगवानले परिपूर्णता गरिदिनुहुन्छ। जय बोलो भागवत भगवान को। अब यसरी भगवान वेदव्यासले भागवत नाम गरेको ग्रन्थ रचना गर्नुभयो। अब भागवतको रचना गरिसकेपछि सबैभन्दा पहिला कसलाई अध्ययन गराउनु भयो भन्ने खालका प्रश्नहरू छन्। सबैभन्दा पहिला शुकदेवले अध्ययन गर्नुभयो। स्वयं भगवान वेदव्यासका सुपुत्र शुकदेवले अध्ययन गर्नुभयो र उनै शुकदेव महाराजले परीक्षित नाम गरेका राजालाई 7 दिनमा मोक्षपद प्राप्ति गराउनको लागि भनेर नै यो भागवत श्रवण गराउनुभयो र त्यहीँबाट नै यो सप्ताहको प्रचलन रह्यो। शुकदेवले परीक्षित नाम गरेका राजालाई मोक्ष तुल्याउनको लागि भनेर 7 दिनको भागवत वाचन गर्नुभयो। अब त्यही परम्परा एउटाले अर्कालाई, अर्काले अर्कालाई सुनाउँदै सुनाउँदै यो ठाउँमा पनि हामीले पितृको उद्धार गर्नको लागि भनेर यो 7 दिनको भागवत श्रवण गरिरहेका छौँ। जय बोलो भागवत भगवानको।
जय हो,
अब ऋषिले आग्रह गर्नुभयो, भगवान अब शुकदेव त स्वयं भगवान वेदव्यासका पुत्र हुनुभयो, उहाँलाई हामीले चिनियो, तर अब यी परीक्षित भनेका को हुन्? यी राजा, यी परीक्षित नाम गरेका राजाले भागवत किन सुन्न पर्यो? 7 दिनसम्म यी राजाले भागवत किन सुने? के कारण पर्यो भागवत सुन्ने? कुन कामनाले सुने? यसको बारेमा यी परीक्षित नाम गरेका राजाको दिव्य परिचय हजुरले विस्तारले दिनुहोस् भनेर आग्रह गरिसकेपछि अब दिव्य महाभारतको प्रसङ्ग ल्याएर दिव्य यो परीक्षित राजाको जन्म कर्मको बारेमा वर्णन गर्नुभएको छ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो,
यो प्रसङ्ग पनि अत्यन्तै भावुक प्रसङ्ग छ। हलचल कति पनि नगरिदिनु होला, अझै 1 घन्टा बाँकी छन्, एक घन्टा हलचल नगरिदिनुहोस्, यो मौका बार बार प्राप्ति हुँदैन। अब भोलि फेरि यही कथा सुन्छु भनेर कहाँ पाइन्छ? पाइँदैन। त्यसै कारणले धैर्य धारण भएर बस्दिनु होला। अब यो आनन्दको साथमा यो प्रसङ्ग हामीले समापन गर्छौँ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
यदा मृधे कौरव सृञ्जयाना वीरे सोथो वीरगतिं गतेषु वीरिकोदराविन्दगदा विमर्शा भगनोरुदण्डे धृतराष्ट्रपुत्रे भगनोरुदण्डे धृतराष्ट्रपुत्रे। सज्जन, जब महाभारतको युद्ध भयो, महाभारतको युद्धमा भाइ भाइमा झगडा हुन्छ, भाइ भाइमा काटाकाट हुन्छ, भाइ भाइमा मारामार हुन्छ। किन त भन्दा सम्पत्तिको कारणले गर्दा। महाभारतको युद्ध किन भयो त भन्दा दाजुभाइमा झगडा भयो, विवाद भयो, हानाहान मारामार काटाकाट भयो। यो किन त भन्दा सम्पत्तिको कारणले गर्दा। त्यही भएर एउटै कोखको सन्तान भएर शत्रु हुन्छन् त्यही पछि गएर आली खेत मिच्यो कि भनेर मार्छु भन्छन् पाखुरा तानेर। बुझ्नु भएको छ? अझै गइरहेर त भन्न पर्दैन नि, हैन? एउटै कोखको सन्तान भएर शत्रु हुन्छन् त्यही पछि गएर आली खेत मिच्यो कि भनेर मार्छु भन्छन् पाखुरा तानेर। सज्जन, एउटै कोखबाट जन्मेका सन्तान पनि आज सम्पत्तिकै कारणले गर्दा झगडा हुन्छ, विवाद हुन्छ। अनि यही कारणले गर्दा महाभारतको युद्ध भयो। सज्जन, अब महाभारतको युद्धको बारेमा बुझ्नुहोला। एउटा पक्षमा 5 भाइ छन्, 5 भाइ पाण्डव, अनि अर्को पक्षमा 100 भाइ कौरव। यी भाइ भाइ हुन्, हैन? एउटा पक्षमा 100 भाइ छन्, अर्को पक्षमा मात्र 5 जना छन्। अब हाम्रो लाटो दिमागले सोच्ने हो भने पनि कमसेकम 20-20 जना मिलेर एउटालाई पछारेको भए पनि त मार्न सक्थे होला नि, तर सकेनन्। किन त भन्दा 5 पाण्डवहरूले भगवानमा विश्वास गर्थे, भगवानमा प्रेम गर्थे, भगवानमा श्रद्धा थियो। तर कौरवहरूले भगवानमा प्रेम गरेनन्, भगवानमा विश्वास गरेनन्। जुन व्यक्तिले भगवानमा विश्वास गर्छ नि, भगवानमा विश्वास गर्नेवाला व्यक्ति उसको अकालमा कहिल्यै पनि मृत्यु हुँदैन। जसले भगवानलाई विश्वास गर्दैन, भगवानले भनेका कुराहरूलाई मान्दैन भने त्यसको अकालमा मृत्यु भएर जान सक्छ। त्यसै कारणले सज्जन, जब 18 दिनको महाभारतको युद्ध भयो र त्यो युद्धमा भयङ्कर युद्ध गर्दै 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 जाँदा 5 पाण्डव मध्येका भीमले अथवा पाँचै पाण्डवहरू युद्ध गर्दै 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 जाँदा जब निरन्सय भाइको प्राणान्त भएर गयो, 100 भाइमा निरन्सय भाइ मरेर गए अनि एक भाइ मात्रै जीवित थिए जसको नाम हो दुर्योधन। आज दुर्योधनलाई पनि अन्तिम अवस्थामा भीमले गदाले लगेर तिग्रामा प्रहार गरिदिनु भयो। गदा भनेको के हो त भन्दा जुन हनुमानले समाउनुहुन्छ नि, हो त्यो अस्त्रको नाम हो गदा। आज भीमले त्यो गदा हातमा समाउनु भएको थियो अनि गएर जब तिग्रामा प्रहार गरिदिनु भयो, तिग्रामा प्रहार गर्दा साथ दुर्योधन मर्नु न बाँच्नुको अवस्थामा जब बीच बाटोमा लडिरहेका थिए, उठ्छु भन्दा उठ्न नसक्ने, बस्छु भन्दा बस्न नसक्ने, बोल्छु भन्दा बोल्न नसक्ने यस्तो खालको अवस्थामा जब भैमा लडिरहेका थिए, आकाश मण्डलमा उडिरहेका पक्षीहरूले यो मरेको व्यक्ति रहेछ भनेर ठुम्न लागिरहेका थिए। उनी मरेका छैनन्, तर कागहरूले चिलहरूले यो मरेको व्यक्ति रहेछ भनेर आएर ठुम्न लागिरहेका थिए। कुकुर बिरालाले यो मरेको व्यक्ति रहेछ भनेर आएर चाट्न लागिराखेका थिए। जब यस्तो अवस्थामा कतैबाट दैव संयोगले घुम्दै घुम्दै गुरुको छोरा गुरुपुत्र अश्वत्थामाको आगमन भयो। गुरुपुत्र अश्वत्थामाले जब त्यो दृश्य देखे, गुरुपुत्रले मित्र मान्थे दुर्योधनलाई, मित्र मान्थे। अनि गुरुपुत्र अश्वत्थामाले गएर आँखाबाट आँसुका धारा बगाउँदै गएर प्रश्न गर्छन्, मित्र दुर्योधन, यो अवस्था तिमीलाई कसले बनायो? आज मर्नु न बाँच्नुको अवस्थामा तिमी भुइँमा लडिरहेका छौ। मित्र दुर्योधन, यो अवस्था तिमीलाई कसले बनायो भन।